Hello guys, good morning, welcome back to my channel. You are watching Hemu P Vlogs. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। सो आज चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ तपाईहरुलाई थाहा नै छ हैन, यत्रो दिन अब हामी कहाँ छौँ भनेर। अहिले हामी देहरादुनमै छौँ। सो फाइनली चाहिँ आज हाम्रो घर जाने दिन आइरहेको छ। अब हाम्रो बिहानको 7-8 बज्नु आँट्यो। सो यहाँ साथीले चाहिँ खाना बनाउँदैछ। अनि उठेर सुतेकै सुतेन, यादै छैन त्यो पनि। यहाँ बनाउँदैछ, यहाँ माम पाक्यो, अन्त चिया बनाउँछ, त्यहाँदेखि हामी खाएर चाहिँ जान्छौँ दिल्लीको लागि। फाइनली अब चाहिँ हामी यो घरलाई चाहिँ एकदम टाटा बाई बाई गरेर
यो गर्मी जग्गालाई है।
एकदम खुसी छ आज चाहिँ, अब खेल्नै नसक्ने भइसक्यो।
हेमा त ट्रली कसरी बोक्नुपर्छ अरे? ट्रली बोकाएर देखाइदियो एकपल्ट।
होइन ल, यत्रो रोड हुँदा हुँदा पनि अब चाहिँ हामी यहाँबाट हामी चाहिँ बसमा जान्छौँ। अब 20 मिनटको बादमा चाहिँ हिँड्छ अरे। सो अब चाहिँ हामी यहाँबाट चाहिँ हिँड्नु आँटेको छौँ। अहिले चाहिँ हामी यहाँनिर खाजा खान लागि रोकिरहेको छु 20 मिनट्सको लागि। सो भोक लाग्यो, कहाँ रोकिरहेछ हौ। अहिले चाहिँ हाम्रो कति बज्यो? 4 बज्नु 15 मिनट छ। सो अब हामी पुग्नु आँट्यो दिल्ली पनि हेर्दा हेर्दै।
भएन।
अब चाहिँ अहिले चाहिँ हामी दिल्ली, फाइनली दिल्ली पुग्नु आँट्यौँ होइन। तर हाम्रो चाहिँ ट्रेन चाहिँ भरे 11:45को छ। सो त्यस बिचमा चाहिँ हामी मार्केट जान्छु होला। अब हेरौँ, हामी त्यहीँ पुगेपछि थाहा हुन्छ के के हुन्छ। Stay tuned.
फेरि म।
वीडियो किस चीज का बना रहे हो?
ब्ल्याक निकाल्दैछ न।
और उठा के लाना।
फाइनली अहिले चाहिँ हामी आएर पनि हामीले होटल लिइरहेको छ हाम्रो सामान राख्नु लागि। सो एकछिन हामी चाहिँ मार्केट गएर आउँछौँ, किनकि अस्ति हामीले राम्रोसँगले किन्नु सकेन, देहरादुनमा राम्रो पाउँदैन। सो हामी मार्केट गएर आउँछौँ एकछिन, त्यसपछि हामी एकछिन रुममा बस्छौँ, त्यहाँबाट चाहिँ हामी जान्छौँ। Bye bye. So अहिले चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ सरोजिनी मार्केट गएर पनि वापस आइसकिसक्यौँ। अन्त अहिले वापस आएर चाहिँ हामी यहाँनिर होटल रुम लिएको छ, अघि नै लिएको त्यो रुम चाहिँ हामीले सपिङ गरेको छ। यहाँ छ सामानहरू चाहिँ। अब चाहिँ हामी डिनर गर्छौँ। 9 बजिसक्यो हाम्रो, 11 कति 11:45को छ ट्रेन हो। अब उयहीँ छ स्टेसन चाहिँ। अब हामी डिनर गर्छौँ। सो त्यसको बादमा चाहिँ हामी एकछिन रेस्ट गरेर त्यहाँबाट जान्छौँ, म तपाईँहरूलाई देखाउँछु। अब चाहिँ हामी होटलबाट चेकआउट गरेर स्टेसन जाँदैछौँ। सो फाइनली हामी चाहिँ ट्रेनमा चढिसक्यौँ। आज चाहिँ झन्डै ट्रेनले चाहिँ छोडेको, हामी पुरा ढिलो भएछ। कुद्दा कुद्दा कुद्दै यहाँ हेर्नु सक्नुहुन्छ पसिना।
पसिना हालेर क्या।
अन्त सिट चाहिँ पायो, अब हामी चढिरहेको छौँ। अब हिँडेको छैन, अब हिँड्छ होला सायद। हेलो, गुड मर्निङ गाइस। अहिले चाहिँ अब हिजो हामी 12 बजी ट्रेनमा चढेको, त्यसपछि सुतिहाल्यो हामी 1 बजीतिर। सो अहिले चाहिँ मर्निङ भन्दा पनि अब आफ्टरनुन भइसक्यो, 12:18 भइसक्यो। सो भर्खर उठेको म चाहिँ। अब हामी पुग्नु आँट्यो, पुग्नु आँट्यो भन्दा पनि अब हामी फेरि बेलुकाको 12 बजी नै पुग्छौँ आज पनि। अब हेरौँ, अहिले चाहिँ हामी ट्रेनमै छौँ।
चायवाला भन्ने, चायवाला भैया भन्नुपर्छ भनेर सिकाइदेऊ त।
के चाहिँ म भिडियो रेकर्डिङ
के भयो?
So boring.
सबै उडाइदिन्छ होला हौ चायहरूले त फेरि मेरो।
So boring day.
Such a boring day.
Such a boring people.
नडेलै नडेल भएकोमा आइपुगेँ।
मान्छेको अनुहार चाहिँ यस्तो हेर्ने लायक भएर।
अहिले चाहिँ यस्तो।
अहिले पो यस्तो त, अहिले एकछिन, अहिले फेरि म मेकअप गरेर निस्केँ भने अटोग्राफ अटोग्राफ भन्ने।
Oh my God.
अहिले त पर्दाले छोपिन्छ। किन यहाँ दिदीले के हाले?
ल।
त्यो चिठा चाहिँ पुस्नु अरे भनिदियो है त्यो ट्रेनको मान्छेहरूलाई।
उयो मान्छे यति।
एसीमा पनि गर्मी भयो।
भोकले मेरो पसिना छुट्न आँट्यो।
भनिदिउँ।
मेरो नयाँ नयाँ उयोहरू।
Cutlet, veg cutlet, samosa, samosa, veg cutlet.
तेरिको भोक लागेको बेलामा चाहिँ समोसा खानु के हो है? अन्त भात दिनु नि एक थाल। दाल भात र आलु मात्रै होइन।
म यहाँ त खानाको अर्डरहरू पनि आएको पनि सुनिनँ त।
हरेस लाग्यो। हँ?
खानाको अर्डरहरू।
अघि बिहान आउँदै थियो, त्यो दिउँसो आउँदैन, त्यो लन्चको लागि मात्रै आउँछ समोसा। अब एकदम एकदमै कचराको जग्गा आइपुग्यो। सो बोरिङ होइन। ट्रेनमा चाहिँ यस्तो हरेस हरेस लाग्दो भइसक्यो। त्यसै पनि मेरो साथी चाहिँ यस्तो अल्छी लाग्दो पाएको छ कि फोनमै मात्रै झुन्ने 24 घन्टा के कोटाको कोटाको हो। त्यही भएर मैले एकछिन टाइम पासको लागि फोन पक्रिनु दिइरहेको छु, मसँग अलिक गफ गरोस् भनेर।
अब लुडो खेल्नुपर्छ पखना।
लुडो? कहाँ हाल्छु अब? त्यो स्नेकको खेलौँ न।
अस्सी खाएको।
अघि नै म लुडो खेल्दा 60 रुपियाँ हालिरहेको छु कि। सो त्यो चाहिँ फेरि म पैसा वसुल गर्छु क्या। यो त मेरो फोन के छ र अर्काको फोन छुन्छ। अब चाहिँ हामी फाइनली पुग्नु आँट्यो एनजेपी। सो हामी एकदम रेडी भएको छौँ। यो हाम्रो ट्रली सली निकालेर अब हामी पर गएर वेट गर्छु। सो अहिले चाहिँ भइसक्यो बेलुकाको कति बज्यो पबी? 11:30 हुनु आँट्यो।
लु ब्याग हुआ ब्याग।
बाबु यता आऊ।
यता आउनुहोस्, यता आउनुहोस्, तपाईँको ब्याग रहेछ त्यहाँ ऊ पर
ल ल, अब चाहिँ हाम्रो डेस्टिनेसन आइसक्यो।
Yes, we are at our destination.
Yes.
So finally we are at NJP.
Oh my God.
बस्नेको ठिकाना छैन तर।
तिमी किन टेन्सन गर्छौ म हुँदा हुँदै?
तिमी छौ र त टेन्सन।
म नभएकोमा चाहिँ टेन्सन हुँदैन थियो। बकवास नै चलेगा। त्यो भैयाहरू चाहिँ एकछिन त चढ्नै नदिनु। तपाईँ यता आउनुहुन्छ र नि सामान।
नानु उता उता यहाँ।
नानीहरू चाहिँ बिस्तारै सामान पास गर न। लु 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 सबैजना, अब यहाँनिर हामी सामानहरू लाँदैछु हो।
खोइ हाम्रो ट्रली चाहिँ
एकछिन बिस्तारै जाउँ न, 10 मिनट रोक्छ हौ।
10 मिनटको कुरा छोड्नु।
किन हो यस्तो डरलाग्दो? हुन्छ हुन्छ हुन्छ, नफ्यालिदिनु, राखिदिनु। फ्यालिदिउँ भन्दै हुनुहुन्छ त्यहाँनिर मेरो ट्रली। तान तान छिटो।
ए यो पनि हो भन्दैछ, अनि म लगेर कुद्ने, लगेर कुद्ने भन्दैछ, म गएर सामान। तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ, अहिले चाहिँ रातिको 12, 12:30 भइसक्यो। सो हामी चाहिँ अहिले एसएनटीको छेउमा आइरहेको छु। अन्त अहिले चाहिँ होटलहरू पनि सब बन्द भएछ, तर अब हामीले रुम पनि छैन, केही पनि छैन। अब हामी चाहिँ एकदम रुम खोज्नु जाँदैछौँ अब 12:30 बजी चाहिँ। यहाँ हेर्नु सक्नुहुन्छ, पबी अँध्यारोमा देख्नु पनि देख्दैन, दुइटा दुइटा ट्रली बोकेर हो। म यहाँ अब रुम पाउँछ कि पाउँदैन हेरौँ। चाहिँ अब हामी फाइनली रुम पायौँ होइन। रुम पाएर पनि अन्त अहिले चाहिँ हामी रुममा बसिरहेको छौँ। यहाँ हेर्नु सक्नुहुन्छ, एउटा सिम्पल रुम पाएको छ, तर दाम चाहिँ निकै महँगो पऱ्यो। सो निकै रात भइसकेको छ, अब चाहिँ हामी सुत्नुपर्छ होला। हुन्छ पबी चाहिँ अब एकदम फ्रेस हुनु लागि लुगाहरू निकाल्दैछ। हाम्रो रुम चाहिँ यस्तो छ, राम्रो छैन रुम चाहिँ कि, तर भए पनि अब यस्तो राति भएर चाहिँ त्यही भएर हामी बसिहालेँ। अब चाहिँ एकैचोटि भोलि बिहान तपाईँहरूसँग भेट्छु। Bye bye. Morning guys. So तपाईँहरूलाई आज चाहिँ हामी होइन उठिसक्यौँ, उठेर चाहिँ रेडी सेडी भएर चाहिँ हामी होटलबाट चेकआउट पनि गऱ्यौँ। सो चेकआउट गरेर चाहिँ यहाँ छ हामी चाहिँ पबीको लगेज लगेर चाहिँ अब घर जाँदैछु पबीको। सो मेरो चाहिँ
कहाँ जानुहुन्छ? होटल जान्छ?
अन्त होटलमै छोडेको छु लगेज हो, होटलमै लगेज छोडेको छु। सो पर गएर चाहिँ हामी आएर चाहिँ जान्छु घर। अहिले चाहिँ सिलगढीको वेदर चाहिँ यस्तो छ है, पानी परेर चाहिँ एकदम खराब वेदर, खराब। भेडा बाख्रा चराउ। के हो?
बिबिसा।
बेबिसा हो? यो कसले ल्याइदिएको हो यो? हजुर, पबी दिदीले?
पबी फुपूले भन्दैछ त्यहाँनिर।
ए, पबी फुपूले? पबी फुपू चाहिँ कुन चाहिँ यो हो? भुइँमा मोटी परेको। अहिले चाहिँ हामी पबीको घर पुगिसक्यो। सो अब चाहिँ यहाँनिर सामानहरू लिएर अन्त खाना खाएर चाहिँ हामी निस्किन्छु।
मैले त भनेँ नि त।
नाम चाहिँ के हो? बिबिसा। बिबिसा? आमै, इजी भएछ। सो अहिले चाहिँ हामी यहाँनिर एसएनटीमा आइसकेको छु। अन्त यहाँनिर चाहिँ एकदम टुरिस्टहरूले गर्दाखेरि चाहिँ बस चाहिँ छैन रहेछ। सो बस पाउनु निकै साह्रो छ। सो मेरो साथी टिकट काट्नु गइरहेछ।